नमस्कार साथीहरू, तपाईहरूले अहिले आरजे सागर गाउँको छोरो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ। आज चाहिँ म तपाईँहरू समक्ष एउटा नौलो प्रकारको भिडियो लिएर आएको छु है। मेरो यो च्यानलमा पहिलो, फर्स्ट टाइम मेरो लाइफमा म कुनै भिडियोलाई रियाक्ट गर्न गइरहेको छु। अनि रियाक्सनको लागि चाहिँ मैले कुन चाहिँ भिडियो चुज गरेको छु भन्दाखेरि मलाई एकदमै मन परेको सब्जेक्ट हो कमान। अनि कमानकै हाजिरामाथि आधारित गीत भर्खरै मात्रै केही दिन अगाडि मात्रै युट्युबमा अपलोड भएको छ, मिरिकबाट प्रड्युस भएको गीत हाजिरा। अभिनन्दन बर्देवा भाइको लिरिक्स कम्पोजिसन रहेको छ भने सेरेप वाङचुक तामाङ, जो अहिलेको एकदमै प्रमिसिङ डिरेक्टर, सिनेमाटोग्राफर हुनुहुन्छ, एडिटर हुनुहुन्छ, उहाँले डिरेक्ट गर्नुभएको, उहाँकै एडिटिङ अनि सिनेमाटोग्राफी रहेको गीत छ। हाम्रो गोले रेकर्ड्समा रेकर्ड भएको, जुन प्रिङ्कल भाइले चाहिँ यसको मिक्सिङ मास्टर गर्नुभएको छ भने नर्मिका सुब्बा ज्यूले चाहिँ यसलाई ट्रान्सलेट गर्नुभएको छ, यसको इङ्ग्लिसमा ट्रान्सलेट गर्नुभएको छ सबटाइटल, अनि म्युजिक चाहिँ प्रड्युस गर्नुभएको छ अंश प्रधानले। सो गीतलाई मैले चुज गरेको छु है। ओके, थाहा छैन, अलिकति मिलाउँ के भयो, थाहा छैन म कस्तो गर्न सक्छु, किनकि मेरो यो पहिलोचोटि हो रियाक्सन। अनि मैले यो गीत किन चुज गरेँ भन्दाखेरि चाहिँ मैले अघि नै भनेँ, मलाई सबैभन्दा मन परेको विषय नै कमान हो है। कमानको विषय मलाई एकदमै छोन्छ, अनि त्यो भएर मैले आफूलाई रोक्नै सकिनँ। म रियाक्सन गर्ने सोचिरहेको थिएँ, अनि मैले यो गीतलाई नै चुज गरेको छु, जुन गीत मैले फर्स्ट टाइम हेर्दै है, मेरो हुन्छ नि गुजबम्स आएको थियो। फर्स्ट भिडियो अपलोड हुनसाथ मैले हेरेको, अनि त्यति बेला मैले सोचेँ कि यो गीतलाई चाहिँ म रियाक्ट गर्छु भनेर। ओके, आउनुहोस्, अब सुरु गरौँ है त।
आफै सोच्नुहोस्, यो म बोल्नुपर्ने कुरा चाहिँ थिएन। आज यहाँ म आएर बोल्नुपर्ने कुरा थिएन र मलाई रहर पनि छैन। र मेरो आफ्नै परिश्रमले गर्दा, परिश्रमको फल माग्नु पर्दाखेरि रात दिन गेटमा एउटा रोटी खाएर भए पनि आएर यहाँनिर भन्नुपर्ने आफ्नो बाध्यता। हामी कुल्ली हौँ, हामी जे गरेर पनि खान सक्छौँ, तर हामी बिना तपाईँहरूको पनि चुल्हा जल्दैन भनेर यो
कुनै पनि भिडियोहरूको या कुनै पनि हुन्छ नि फिल्म्सहरूकै कुरा गर्दा पनि स्टार्टिङ एकदमै म्याटर गर्छ जस्तो मलाई लाग्छ है। सुरु कसरी भइरहेको छ हुन्छ नि, दिनकै कुरा गर्दा, फर इक्जाम्पल दिनैकै कुरा गर्दा दिनको सुरु हामीले कसरी गर्छौँ त्यसमा डिपेन्ड हुन्छ अरे नि त होइन। हाम्रो मुड, दिनभरिको मुड नै दिनको सुरुवातबाट हुन्छ भनेर भनिन्छ। अनि कुनै पनि भिडियोको सुरुवात पनि को स्टार्टिङ कस्तो छ त्यसमै डिपेन्ड हुन्छ, त्यसले हामीलाई तान्छ जस्तो मलाई लाग्छ। अनि यो भिडियो यति स्मार्टली सेरेपले सुरु गर्नुभएको छ। अनि यो जुन कमाने आमा कराउँदै हुनुहुन्छ, चिच्याउँदै हुनुहुन्छ आफ्नो हकको लागि, त्यो रियल ओरिजिनल फुटेज हो, कुनै पनि एक्टरले एक्टिङ गरेको होइन त्यो है। अनि चाहेको भए है, डिरेक्टर एज अ डिरेक्टर या चाहेको भए होइन कुनै एक्टरलाई हामी यो गर्नु लगाउँ त यो रोल भनेर भन्नु सक्थ्यो होला भाइहरूले, किन भन्दाखेरि तर उहाँहरूले ओरिजिनल फुटेज राख्नुभएको छ। किन भन्दाखेरि चाहे जुन संसारको जस्तै राम्रो एक्टरलाई लिए तापनि यो जुन आमा कराएर, आमा चिच्याएर आफ्नो हकको लागि बोल्दैछ, सायद यो भनौँ न यो यति नेचुरल, यति फिलिङ्सको साथ चाहिँ सायद गर्न सक्थ्यो होला भन्ने चाहिँ मलाई एकदमै विश्वासै छैन हुन्छ नि। यो चाहिँ एउटा भुक्तभोगी, कमानमा भोगेको, आफ्नो अनुभव गरेकोले मात्रै गर्नु सक्छ भन्ने चाहिँ लागेको छ। अनि भिडियोको टोन यसले यति राम्रो तरिकाले सेट गरिदिएको छ, यसको स्टार्टिङ यति राम्रो तरिकाले भएको छ। यसमा सेरेपको स्मार्टनेस, प्रेजेन्स अफ माइन्ड देख्छ है। अनि कतिको राम्रो डिरेक्टर हो, कतिको राम्रो काम गर्छ सेरेपले भन्ने कुरा पनि यसबाट पोख्त हुन्छ जस्तो मलाई लाग्छ। ओके, अब सुरु गरौँ भिडियो है।
चियाको बुट्टामा हिउँदोको शीत, सुरिलो कमानको बेसुरा गीत। दुईटा यो परिभाषा, एउटै छ सिक, हाँसोको गहिराइमा हाँसुको जित।
ओके, मैले एडिटिङको कुरा गरिसकेको छु, सेरेपको एकदमै राम्रो एडिट गरेको छ। अनि घडीको त्यो सुई देखाएको छ। साँच्चै कमानमा काम गर्ने आमाहरूको त्यो जीवन घडीको सुईमै अडेको छ। बिहान 7 बजीदेखि लिएर बेलुकी 4-5 बजेसम्म नै त्यो घडीको सुईमै अड्केको छ भन्दा सायद भुल नहोला। अनि अर्को कुरा चाहिँ मलाई सबभन्दा दामी लागेको यसमा यो गीतमा चाहिँ के छ भन्दाखेरि, जब अभिनन्दनलाई इन्ट्रोड्युस गरेको छ है, जब अनि अभिनन्दनलाई ब्याकबाट यस्तो प्यान भएर अभिनन्दनलाई जब इन्ट्रोड्युस गरेको छ त्यति बेला चाहिँ यो ब्याकग्राउन्ड जुन म्युजिक छ, यो जुन गीतको जुन यो पछाडिको जुन ब्याकग्राउन्ड म्युजिक छ त्यो यति बबाल, त्यो फुटेजसँग भनौँ, त्यो फिल यति दामी मिलेको छ है। म एकपल्ट फेरि देखाइरहेको छु तपाईँहरूलाई।
चियाको बुट्टामा
यो अभिनन्दनलाई जुन इन्ट्रोड्युस गर्दा पछाडिको त्यो क्यामेरा त्यो पोजिसनसँग भनौँ, त्यो सिनेमाटोग्राफीसँग, त्योसँग पछाडिको त्यो टोन म्युजिक यति दामी, यति दामी सिङ्क भएको छ हुन्छ नि। त्यो म्युजिक नै चाहिन्थ्यो होला, त्यो फुटेजमा त्यो म्युजिक नै चाहिन्थ्यो होला भन्ने खालको फिल आउँछ हुन्छ नि। एकदमै दामी। विशेष गरेर यो अडियो प्रोडक्सनको काम त प्रिङ्कलले गरेको छ है। प्रिङ्कलले दामी काम गरेको छ। रेकर्डिङ हुन्छ नि, त्यो अडियो क्वालिटी अनि त्यो मिक्सिङ मेरो हिसाबमा बेस्ट भएको छ। अहिलेसम्मको दार्जिलिङे हिपहप म्युजिकको बेस्ट दिएको छ भन्दा सायद भुल हुँदैन होला। म सुरु गरौँ, कन्टिन्यू गरौँ।
सपना बिलाउँदैछ सबै पेपरको झोलमा, दुःख झल्किँदैन आज गीतको बोलमा, सङ्घर्ष देखिँदैन पिउने चियाको खोलमा। बिहानको घन्टा बज्यो मेलोमा काम सुरु, ढिलो नगर कान्छी गम्बुटहरू लामबोरू, डोकोमा नाम्लो बान निकै छ यहाँ काम तुर्नु, पुर्खाले दिएको जिम्मेवारी हामी कसरी भुल्नु। चियाको बोट रोप्दा मजदुरी रोपी पठायो, मजदुरी ठिक बरु गरिबीले पो सतायो, नौलो दिनको आशा हाजिरामै पो हरायो, कुलीको इतिहास आज हाजिरा बनी करायो।
के भन्नु अब अभिनन्दनको लिरिक्सको बारेमा के भन्नु, मैले योभन्दा अगाडि उसको कुर्सीको राजनीति भन्ने हेरेको थिएँ। अभिनन्दनको लिरिक्समा हामीले के पाउँछौँ भन्दाखेरि क्रान्ति पाउँछौँ, त्यो एउटा बागीपन पाउँछौँ हुन्छ नि, त्यो एउटा रेभेल हामी पाउँछौँ जस्तो मलाई लाग्छ है। प्रत्येक लाइन नै यसमा यो गीतमा प्रत्येक लाइन नै यस्तो लेख्नुभएको छ उहाँले कि त्यो प्रत्येक लाइनले हामीलाई हुन्छ नि हिट गर्छ, यहाँ हुन्छ नि, यहाँ दिलमा लाग्ने खालको लाइन लेख्नुभएको छ। सङ्घर्ष देखिँदैन चियाको खोलमा भनेर जुन लेखिएको छ है, त्यो लाइनले चाहिँ हुन्छ नि, त्यो लाइनले नै भन्नुपर्दा यो हाजिराको सबै कुरो समराइज गरेको छ भन्दा भुल हुँदैन। किनकि साँच्चै चियाको मोल कति छ भन्ने कुरा हामीलाई थाहा छ, कति महँगोमा चिया देश विदेशमा बिक्री हुन्छ भन्ने कुरा हामीलाई थाहा छ है। तर जब कुरा आउँछ चियापत्ती टिप्ने, चियाबारीमा काम गर्ने आमाहरूको कुरा आउँदा कति सङ्घर्ष गरिरहेका छन् आमाहरूले, कति गाह्रो छ आमाहरूलाई, त्यो कुरा हामीलाई सबै थाहा छ। नि मेरो हिसाबमा यो जुन गीत जुन लेखिएको छ है, यो लेखिनुमा रिसर्चभन्दा पनि ज्यादा चाहिँ रियालिटी छ जस्तो मलाई लाग्छ हुन्छ नि। रिसर्च गरेर पनि मान्छेले कमानको बारेमा 10 वर्ष रिसर्च गर्दा पनि सायद यतिको लिरिक्स लेख्न सक्दैनन् होला, जबसम्म ऊ चाहिँ त्यो कमानमा जन्मेर हुर्केको छैन। मेरो हिसाबमा अभिनन्दन मिरिक कमानकै हुनुपर्छ है। उसले सुरुदेखि नै सानो बालका छँदादेखि नै कमानको सङ्घर्ष देखेको छ, त्यही भएर नै उसले यति गहिराइमा गएर चाहिँ यो लिरिक्स लेख्न सकेको छ जस्तो चाहिँ मेरो विचार हो।
हाजिरा बनी करायो, त्यसकै दिने घन्टी भन्दा बढी यहाँ जन्ती, बोनस कम्ती दिने साहेबहरूको यहाँ धम्की, हाँसु झर्छ कति तर हाँसेर नै टाल्छु, फोक्सो खुसी राख्नु बरु कटुवा पो बाल्छु। हाजिरा हाजिरा कहिले बढ्छ हाजिरा, जुनी बितिसके मैले सपनाहरू साँचेर, मुख दुखिसक्यो साहेबहरूसँग बाजेर, काम बढ्यो सँगैमा बढेन कहिले हाजिरा। हाजिरा हाजिरा कहिले बढ्छ हाजिरा, जुनी बितिसके मैले सपनाहरू साँचेर, मुख दुखिसक्यो साहेबहरूसँग बाजेर, काम बढ्यो सँगैमा बढेन कहिले हाजिरा।
चियाको कुरा गर्दा जहिले पनि चियाको कुरा गर्दा हामी के छ भन्दाखेरि क्रान्ति हामी म्यानेजरसँग गर्ने गर्छौँ, हामीलाई थाहा छ, किनकि सबै कुरो म्यानेज गर्ने भनेको म्यानेजर हो नि त होइन। अनि यो गीतमा पनि त्यही भनिएको छ, बोनस कम्ती दिने म्यानेजरको धम्की भनेर। मैले अघि नै भन्दै थिएँ, यो लिरिक्स लेख्नको लागि चाहिँ मैले रिसर्च होइन, मैले त्यो जीवन भोगेको हुनुपर्छ जस्तो मलाई लागेको छ है। अनि त्यो कुरा चाहिँ, त्यो पोख्त कुराहरू चाहिँ मैले यो भिडियोमा पाइरहेको छु। मैले अघि नै भने अभिनन्दनमा एउटा रिभेल त्यो हुन्छ नि, त्यो क्यारेक्टर छ अभिनन्दनमा हुन्छ नि, त्यो रेभेल खालके त्यो क्यारेक्टर छ जस्तो मलाई लाग्छ है। अनि त्यसले गर्दामा नै कुर्सीको राजनीतिदेखि नै म अभिनन्दनलाई फलो गर्छु। त्यो गीतहरूदेखि नै के छ भन्दाखेरि त्यो देखिरहेको छ हुन्छ नि, उसकोमा त्यो बागीपना छ भन्ने कुरा चाहिँ उसकोमा देखिरहेको छ। अनि यो गीतले झन् अझ हुन्छ नि त्यो पोख्ता सबुत दिएको छ भन्दा भुल हुँदैन। ओके, सुरु गरौँ।
कतिहरू टिप्यो नाम्लोले पाता दुख्छ कति रसीले नै पचायो। हाजिराको यो गीतमा शरीरलाई उसले नचायो। कुलीको ज्यान आज कमानमा सित्तै छ, कुलीले पाउनु पर्ने पैसा कसले गिर्दैछ। काम बढे सँगैमा बढेन कहिले दाम, पैसा छैन गोजीमा लुकको सरी खाने माम। यो गीत मात्र होइन कुलीको भडासो, हाजिरा कति सोधे लगभग।
यसको मेन यो गीतको युएसपी भनेको हाजिरा हो है। साँच्चै हाजिराको झोलझाल हामीलाई थाहा छ है। अहिले पनि हामी 170 रुपियाँभन्दा ज्यादामा काम गर्दैनौँ चियाबारीमा काम गर्नेहरू। अनि त्यो कुरा चाहिँ यो गीतले
हामी कुली भन्दा पनि परिस्थितिको दास हो, भोको कुलीको लासले कमानको इतिहास हो। हाजिरा हाजिरा कहिले बढ्छ हाजिरा, जुनी बितिसके मैले सपनाहरू साँचेर, मुख दुखिसक्यो साहेबहरूसँग।
मुख दुखिसक्यो साहेबहरूसँग बाजेर, काम बढ्यो तर बढेन कहिले हाजिरा भनेर भनिएको छ गीतमा है। त्यो प्रत्येक लाइनले म त्यही भन्छु, कमानमा बस्ने, कमानमा हुर्केकोहरू यो गीतको, एक्सक्युज मी, यो गीतको हरेक शब्दहरूसँग चाहिँ जोड्न सक्छ, कनेक्ट हुन सक्छ। अनि कमानमा बस्नु हुँदैन, तपाईँहरू सहर बजारमा बस्नुहुन्छ, कमानको लाइफको बारेमा तपाईँहरूलाई थाहा छैन भने पनि यति अलिकति डुबेर सुनिदिनु भयो भने तपाईँले यो गीतकोले एउटा कमानमा काम गर्ने मजदुरहरूले भोग्नुपर्ने हरेक कुराहरू तपाईँहरूले बुझ्नुहुन्छ। त्यो चाहिँ म ग्यारेन्टी दिएर भन्न सक्छु। यति दामी हिसाबले चाहिँ गीत लेखिएको छ, यति दामी हिसाबले चाहिँ गीत कम्पोज गरिएको छ।
काम बढ्यो सँगैमा बढेन कहिले हाजिरा, हाजिरा हाजिरा कहिले बढ्छ हाजिरा। जुनी बितिसक्यो मैले सपनाहरू साँचेर, मुख दुखिसक्यो साहेबहरूसँग बाजेर, काम बढ्यो सँगैमा बढेन कहिले। मलाई लाग्छ मैले मेरो बुद्धि खुस्काइदिएँ, सत्य बोलेर सबैको मन पो दुखाइदिए, साहेब र कम्पनीको डर सबै भुलाइदिए, हाम्रो हाजिराको नबढ्ने दाम बताइदिए। गोदाम नै हाम्रो घर हो कि कमान हाम्रो सहर, दुनियाँ हेर्ने रहर तर पट्टि टिप्नु कर, पार्टी र पोलिटिक्सको पनि कति पर्नु भर, भोट दिँदा हाजिरा नबढ्ने मनमा डर। मुगलानको दन्ते कथा भुटामा पैसा फल्ने, सुनेर हाम्रो पुर्खाहरू आयो धेरै रहरले, भुटाले पैसा फलायो तर धनी भने अर्कै, कमानले रोज दिने आशा गयो सबै मर्दै, सबै कुलीले काम छोडे कमानको अवस्था कस्तो होला, कसरी भर्छ होला कम्पनीले चियाको बोरा, कुलीको पीडा बुझ्ने कुन चाहिँ भगवान छ, कमान बस्तीले गर्दा नै बजारको सम्मान छ।
भनेको छ भाइले है कि यदि कुल्लीहरूले नै काम गरेन भने चाहिँ कम्पनी कसरी चल्छ भन्ने कुरा उठाएको छ होइन। यदि कुल्लीहरूले काम गरेन भने त्यो चियापत्तीको त्यो बोरा कसरी भर्छ भन्ने कुराहरू उठाएको छ। अनि कमान बस्तीले गर्दा नै बजारको सम्मान छ भन्ने कुरा पनि बाहिर उठाएको छ। अनि पार्टी पोलिटिक्सको कुराहरू गरेको छ यसमा होइन। कति पर्नु भर साँच्चै कमानको मान्छेहरू, कमानको काम गर्ने आमाहरू कति चाहिँ भर पर्नु राजनीतिको पनि है, किनकि जति नै भर पर्दा पनि अल्टिमेटली के पाउँछ अन्त कमानकोहरूले होइन। अहिलेसम्म भन्नुपर्दा के नै पो पाएको छ र, गाह्रो नै छ, अहिले पनि सफर गरिरहेको छ, अहिले पनि कराइरहेको छ कमाने आमाहरू अहिले पनि हाजिराको लागि कराइरहेको छ, तर अल्टिमेटली एउटा आश्वासन बाहेक अरू केही पाएको छैन है भन्नुपर्दा चाहिँ, सिधै भन्नुपर्दा त्यो खालको अवस्था छ। अनि त्यो गीतको सार अनुसार त्यो कमानमा काम गर्ने आमाहरूको सबै संसार नै त्यो चियापत्तीको बोट हो है, त्यो फ्याक्ट्री नै उनीहरूको दुनियाँ हो। संसार हेर्ने रहर कसलाई हुँदैन होइन, संसार हेर्ने रहर सबलाई हुन्छ, घुम्ने रहर कसलाई हुँदैन, तर त्यसको लागि के चाहिन्छ? त्यसको लागि त हाजिरा चाहिन्छ होइन, त्यसको लागि त हाजिरा दर्रो हुनु पऱ्यो। अनि त्यो चाहिँ फेरि कमानमा, त्यो फेरि कमानमा छैन नि त। अनि त्यही हो, कराउँदै हाजिरा कहिले बढ्छ भन्ने कराउँदै नै जीवन बिताइरहेका छन् हाम्रो कमानमा काम गर्ने आमाहरू है। अनि त्यो कुरा चाहिँ यो गीतबाट राम्रोसँगले उठेको छ। ओके।
हाजिरा हाजिरा कहिले बढ्छ हाजिरा, जुनी बितिसके मैले सपनाहरू साँचेर, मुख दुखिसक्यो साहेबहरूसँग बाजेर, काम बढ्यो सँगैमा बढेन कहिले हाजिरा, हाजिरा हाजिरा कहिले बढ्छ हाजिरा, जुनी बितिसक्यो मैले सपनाहरू साँचेर, मुख दुखिसक्यो साहेबहरूसँग बाजेर, काम बढ्यो सँगैमा बढेन कहिले हाजिरा।
वाउ। पहिला त म thank you भन्न चाहन्छु अभिनन्दन बरदेवा भाइलाई है, जसले यति गहकिलो विषय उठाउनु भएको छ अनि यति दामी तरिकाले प्रेजेन्ट गर्नुभएको छ है। यसको यो भिडियोको म एक दुईवटा तपाईँहरूलाई के भन्नु, खास कुराहरू भन्न चाहन्छु है। मलाई पनि त्यस्तो खासै केही आउँदैन होइन, म पनि त्यस्तो भिडियोको बारे मलाई पनि त्यस्तो केही जानकारी छैन। अब यो कुन लेभलको भिडियो मलाई पनि त्यस्तो केही थाहा छैन, मैले जे देखेँ त्यही मात्रै त भन्ने हो होइन। मैले अघि नै भनेँ, एउटा त सिनेमाटोग्राफी सिम्पल तर एकदमै कडा तगडा छ, एडिटिङ एकदमै दामी छ होइन। अनि त्यो एउटा थिम म्युजिक हुन्छ नि, ट्याङ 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 भन्ने म्युजिक मलाई एकदमै मन परेको, इन्ट्रोमा पनि त्यो म्युजिक थियो। अनि त्यसले त्यो गीतको टोन यति दामी सेट गरिदिएको छ। अनि अर्को कुरा चाहिँ एग्रेसन छ। अभिनन्दनले ऱ्याप सुरु गर्दादेखि एउटा एग्रेसनको साथ त्यो ऱ्यापलाई खतम गरिदिएको छ। त्यो थ्रुआउट the rap हुन्छ नि गीत नै, त्यो थ्रुआउट the video नै त्यो हामीले एउटा एग्रेसन अभिनन्दनको अनुहारमा अलिकति पनि ड्रप हामीले देख्दैनौँ। अनि त्यो एउटा यसको प्लस पोइन्ट हो जस्तो मलाई लाग्छ। हामी भित्र पस्नु साथ गीत जस्तो टोनमा पसेको छ होइन, एउटा क्रान्तिको भावले, आमा चिल्लाइरहेको हिसाबले रोज बढ्नुपर्छ भन्ने हिसाबले जुन पसेको छ, त्यही कुरा चाहिँ अभिनन्दनले क्यारी गरेर थ्रुआउट the video गएको छ। अनि त्यसले गर्दामा हामी सबैजना एनग्रोस्ड भएर त्यसमा हेर्न सक्छौँ, डुब्न सक्छौँ जस्तो मलाई लाग्छ है। त्यो डुब्यौँ पनि, हामी गीतमा डुबेको पनि छौँ जस्तो मलाई लाग्छ है। त्यो एउटा प्लस पोइन्ट छ। अडियो प्रोडक्सन साह्रै दामी काम भएको रहेछ है। गोले रेकर्ड्समा रेकर्ड भएको यो गीत हो। प्रिङ्कलको काम हुनुपर्छ जहाँसम्म मलाई लाग्दछ। प्रिङ्कललाई एकदमै हुन्छ नि मेरोबाट थम्स अप छ। सेरपको त कुरा नगरे पनि हुन्छ है। सेरपको बारेमा जति भने त्यति कम हुन्छ, किनकि मैले भने अहिलेसम्मको मैले हेरेकोमा, अहिलेसम्मको मैले देखेकोमा सबैभन्दा प्रमिसिङ डिरेक्टर, सिनेमाटोग्राफर, एडिटर हाम्रो सेरप हो है। अनि त्यही भन्छु, हाम्रो सबैजना यो भिडियोसँग, यो गीतसँग एसोसिएट सबैलाई म त्यही भन्छु है। एउटा नयाँ हुन्छ नि, एउटा नयाँ दिशा दिएको छ जस्तो मलाई लागेको छ। एउटा नयाँ युगको नै अब सुरु भएको छ। दार्जिलिङ हिपहपमा एउटा नयाँ युगको आरम्भ भएको छ, सुरु भएको छ भन्दा सायद भुल नहोला है। अनि एक्सपेक्टेसन एकदमै बढ्यो अब अभिनन्दनबाट, मलाई पर्सनल्ली भन्नुपर्दा होइन। योभन्दा अगाडि मैले उसको कुर्सीको राजनीति हेरेको थिएँ। अभिनन्दन र हाम्रो सेरपको यो सेकेन्ड टाइम होला कोलाबोरेसन होइन। अनि दुईजनाको जोडी एकदमै दामी छ, एकदमै बबाल छ। यो जोडी यसरी अगाडि बढ्दै जाओस्, आउँदो दिनहरूमा पनि सेरप र अभिनन्दनकोबाट हामीले दामी दामी कामहरू हेर्न पाऊँ त्यो भन्छु। विशेष गरेर हाम्रो प्रिङ्कललाई पनि त्यही भन्छु, एकदमै राम्रो अडियो प्रोडक्सनको काम एकदमै राम्रो भएको छ। आउँदो दिनहरूमा एकदमै राम्रो भएर जाओस्। अनि भन्नै पर्दा म जहाँसम्म मलाई लाग्छ कि प्रिङ्कल एकदमै हुन्छ नि यो फिल्डमा छ नि त, नेपपको फिल्डमा छ होइन, दार्जिलिङ नेपपको फिल्डमा छ, हिपहपको फिल्डमा छ। अनि त्यो भएर एउटै कुरामा मात्र लागि बस्दा, एउटै कुरामा मात्र लागि पर्दा चाहिँ त्यो काममा आउँछ क्या हुन्छ नि, त्यो काममा त्यो सबै कुरा भिजिबल हुन्छ, त्यो रिजल्ट राम्रो आउँछ। अनि त्यसको फलस्वरूप रिजल्ट राम्रो भएको हो जस्तो मलाई लागेको छ है। म दार्जिलिङबाट प्रड्युस भएको प्रायः सबै गीतहरू सुन्छु। दार्जिलिङबाट प्रड्युस भएको सायद प्रायः सबै मैले अहिलेसम्म त्यो हिपहप गीतहरू पनि सुनेको छु है। भन्नैपर्दा यतिको दामी चाहिँ अहिलेसम्म मलाई लागेको थिएन। यतिको दामी लिरिक्स, यतिको दामी फिल, यतिको दामी इमोसन चाहिँ मलाई लागेको थिएन। अनि यो चाहिँ मलाई बेस्ट लाग्यो। त्यो भएर मैले आफूलाई रोक्नै सकिनँ, रियाक्सन भिडियो बनाउँछु भनेर भयो है। मलाई थाहा छैन कस्तो बनेको छ भिडियो, मैले कसरी रियाक्ट गर्न सकेँ त्यो पनि मलाई थाहा छैन, तर मेरो एउटा सानो कोसिस मात्रै हो है। अनि आशा गर्छु तपाईँहरूलाई यो भिडियो मन परेको छ, मन पऱ्यो भने सेयर गरिदिनु होला। अनि अभिनन्दन, हाम्रो प्रिङ्कल, सेरेपलाई म त्यही भन्न चाहन्छु, एक्सपेक्टेसन एकदमै हाई भएको छ, एकदमै राइज भएको छ। आउँदो दिनहरूमा को लागि म पहिले त शुभकामना दिन चाहन्छु। अनि अझ योभन्दा दामी दामी कुराहरू चाहिँ हाम्रो भाइहरूकोबाट हामीले पाऊँ, किन भन्दाखेरि भाइहरू अब फ्युचर हुनुहुन्छ दार्जिलिङे यो आर्ट फिल्डको होइन, दार्जिलिङ कला फिल्डको फ्युचर हुनुहुन्छ तपाईँहरू। तपाईँहरूबाट एकदमै राम्रो कामको अपेक्षा म राख्छु अनि साँच्चै आओस् पनि भनेर भन्न चाहन्छु। अनि त्यही भन्छु साथीहरू, तपाईँहरूले यो भिडियो लिङ्कमा पाउनुहुन्छ, तपाईँहरूले क्लिक गर्नुहोस्, हेर्नुहोस्। अनि एकपल्ट होइन, मैले अघि नै भनेँ, दुईपल्ट, तिनपल्ट, जतिसम्म तपाईँलाई चित्त बुझ्दैन हेर्नुहोस्। अनि भिडियो के कस्तो बनेको छ, गीत के कस्तो छ भन्दा पनि यो गीतले भन्नु के चाहेको छ त्यो कुरा चाहिँ एकपल्ट बुझिदिनुहोस् है। साँच्चै हाजिरा बढ्नुपर्छ, तर त्यही हो, अभिनन्दनले भनेको चाहिँ मुख दुखिसक्यो, साहेबसँग बाजेर भन्ने जस्तै भइरहेको छ। अहिले हामी बाज्ने काम मात्र भएको छ, तर त्यो बाजेको अनुसार हामीले हाजिरा चाहिँ पाएका छैनौँ। एकपल्ट हाजिराको लागि हामी एकदमै थम्स अप दिन्छु म हाजिरालाई है। अनि यो गीत यति धेरै चलोस्, यति धेरै मान्छेले यो गीत हेरोस् अनि यो गीत त्यहाँसम्म पुगोस् जहाँसम्म पुग्नुपर्छ है। अनि यो गीतले गर्दामा साँच्चै कमानको आमाहरूको हाजिरा पनि बढेको होस्, हाजिरा बढ्नुमा पनि यो गीतले चाहिँ मद्दत पुर्याएको होस् भन्ने चाहिँ म चाहन्छु। अहिलेलाई म भिडियोबाट बिदा लिन्छु। Thank you सबैलाई जसले मेरो भिडियो हेरिदिनु भएको छ। अब मैले सुरु गरेको छु रियाक्सन दिनु है। यो त पहिलोचोटि हो, पहिलोचोटि के कस्तो भयो है, पहिलोचोटि हामी मिस्टेक गर्छ, गल्ती गर्छ, तर सुरु भएको छ। अब म आएको छु, पसेको छु रियाक्सनमा है। आउँदो दिनहरूमा अझ म पनि आफूलाई राम्रो बनाएर लैजाने चाहिँ म कोसिस गर्नेछु भन्दै अहिलेलाई चाहिँ म बिदा लिन्छु। Bye bye.